आएर चाहिँ कतै चाहिँ रबसी गर्ने अनि अहिले आएर हाम्रो तिमीहरू बिचा नपर, तिमीहरू पर्सनल लाइफमा नजा भन्न सक्नु भन्नुहुन्छ। त्यसले ठोक्नुपर्छ। म गाडीमा छु, बोल्न मिल्दैन।
अस्तिको दिनसम्ममा दाइ यस्तो भयो यस्तो भयो, प्लिज दाइ, म त मेन्टल ट्रमामा गइसकेँ, मेरो मम्मी बिरामी हुनुहुन्छ, म मर्छु होला दाइ, त यो कारणले गर्दाखेरि मेरो मम्मी मर्नुहुन्छ हुँ गरेर रुई मगरमच्छको आँसु। प्राइभेट ब्रडमा, ऊ प्राइभेट ब्रडमा पनि कति रेकमेन्डेसन गरेर कहाँ कहाँको सिफारिस लगाएर ल्याउनु पर्थ्यो यो आइमाईलाई। केटी के भन्नु, यो मलाई त म 27 वर्षको केटा यार, मैले यसलाई बहिनी भन्नु परेछ यो बुढी ढाँडीलाई। ओ यसको उमेर कति भयो होला केटा हो? ओ उमेर लेख त केटी हो, यसको उमेर कति हो एक्चुअली? यसको गाउँले कोही छ भने उमेर लेख त। मैले बहिनी भन्नु परेको छ यार यो झरेको झाँट आइमाईलाई। ओ यसको उमेर लेख त। 36 29 36 29 लेखेर के हो? 36 29 लेखेको छ। जे भयो नि यो 30को होस् आसपास यार। माक्री मैले बहिनी भन्नु परेको छ यार यो आइमाईलाई।
हालेको थियो नि मेन्टलले दाइ, त्यसको फोटोमा हेर्नु न कस्तो चाउरी परेको गाला, त्यो होटेलको भिडियो के लम्बो चट्टाको।
यहाँ हेर्न के अरे गालामा हेर्न, रोजमेरी मार्लो भन्ने खालको एउटा क्रिम पाउँछ, त्यो लगाएर हेर्न गाला कस्तो रातो बनाएको छ।
लाइभ सेयर गर्नुहोस् दिदीहरू, ल दिदी बहिनीहरू लाइभ सेयर गर्नुहोस्, डबल ट्याप पनि गर्नुहोस् होइन। यो आज अलि सबैले हेरोस् क्या है, सबजनाले हाम्रा चाहिँ देख्नु यसको चर्ती कला होइन। सानो भुइँ मान्छेदेखिबाट ठुलो होस्टरले पनि यसको चर्ती कला आज देखाउनुपर्छ होइन, यसको छिनोफानो पनि गर्नुपर्छ। म गाडीमा छु, 5 मिनटपछि म गाडीबाट झर्छु। अनि साथीहरू यसलाई राम्रोसँग हामी अशब्द चाहिँ नबोलिकन यसको उपचार गर्छौँ हामी है, हामी छाडा नबोलिकन होइन। अब छाडा बेला बेला बोलिन्छ होला, त्यसलाई माइन्ड नगर्नु होला साथीहरू होइन, किनकि यिनीहरूलाई राम्रो बोल्यो भने यिनीहरूलाई फेरि यो त राम्रो मान्छे रहेछ भनिन्छ।
ओइ यसको ओइ उसको अस्ति मेन्टल दाइले यसको केटाको फोटो राखेको थियो यार, मैले स्क्रिनसट राखेँ कि राखिनँ?
यसलाई यस्ता राडीहरूलाई।
ओइ यसको केटाको फोटो ल्याए त, यसको केटालाई टाँगौँ त्यो रुखमा, नयाँ बुढालाई। मेन्टल दाइको जारलाई राख्ने, मेन्टल दाइले पनि लाइभ सेयर गरेर केटा, मेन्टल दाइले लाइभ सेयर गरेर भ्युजहरू। अब मेन्टल दाइको जारको पनि ठोकाइ हुन्छ यहाँ।
दाइ यो तल केकेले के भने दाइ, यो केकेले के भनेछ भने यसको पहिलाको अमेरिकामा बिहा मरेको रे हो दाइ?
अँ मरेको हो त्यो, के अरे विकास कि विशाल भन्ने केटा हो, ब्याक इन 23 22 कि 21मा मरेको ड्युरिङ कोरोना।
ए मारिदिएको भनेर त्यहाँदेखि फेमस भएको
मारेको होइन हो, झर्या झार त्यो माछाले त्यो हार्ट एट्याक भएर मरेको हो कि त्यो। म अब जान्छु, धेरै भयो लङ डिस्टेन्स रिलेसनसिप, धेरै भयो भिसी, अब फिजिकल्लीमा भेटेर चाहिँ अनि अँगालो मारेर यताउति गर्ने भनेर उनीहरूले प्लान गरेको। केटा धेरै एक्साइटेड भयो नेपाल आउनलाई, यति एक्साइटेड भयो कि त्यसले धेरै रक्सी खाएर त्यो एक्साइटमेन्ट थाम्न नसकेर ती हार्ट एट्याक भएर मरेको हो कि अमेरिकामै, बुझिस् नि कुरो त्यो। धेरै नै एक्साइटमेन्ट भएको हो त्यो केटा, त्यो नेपाल कतिखेर जाउँ र कतिखेर प्रतीक्षालाई समातेर यताउति गरौँ भनेर पुरै त्यो के भन्छ त्यसलाई आजको त्यसको भित्रको।
दाइ, त्यही माथि कोरोना टाइम सास पासको प्रब्लम, एक बार एक्साइटेड, त्यस्तो पो हो कहानी। ए पहिलाको बोय ए यो यस्तै हो, भ्युज पैसाको लागि यिनीहरू झेनी गर्छन्। यस्तो बुढो सुडोसँग त लागे अर्काको छोराछोरी हुँदा हुँदै पनि मलाई बिहे गर्ने बिहे गर भन्ने
होइन के यहाँ सुन्न, यहाँ हेर्न केटा, तँलाई म के भन्छु भने ओइ होस्ट मोबाइल कुन चाहिँ, मेरो दुईवटा मोबाइलबाट बोलिरहेको छु, कुन चाहिँ मोबाइल कुनबाट बोलिरहेको छु मलाई थाहा छैन यार। यहाँ सुन, अब के अरे मेन्टल हेर, मेन्टलको उमेर 38देखि 40को बिचमा छ कि 40 पनि कटिसक्यो होला मेन्टल। केटीको उमेर हेर 30 31 समथिङ हो, बेसीमा बेसी 30 31 हो केटीको उमेर।
बिचमा होला दाइ।
के हेरेर मेन्टल दाइको गयो के? मेन्टल दाइको के छ? आइफोन रहेछ हातमा, सुनको बाला रहेछ, सुनको औँठी रहेछ, अनि घाँटीमा सिक्री रहेछ, 2 तोला 3 तोलाको यत्रो कुकुरले साङ्लो बाँध्ने जस्तो है। त्यो यत्रो ठुलो पेट छ, त्यो पेट देखेर कसरी गयो? अब मेन्टल दाइ केटीको चढ्यो भने केटी पड्केला भने डर पाचाक्कै, केटी मेन्टल दाइको माथि चढ्यो भने भकुन्डो जस्तो केटी उफ्रेला भने डर। के कसरी भयो यो? अब यो प्रेम कसरी भयो भन्दा केटा हो, यो कस्तो खालको यो प्रेम सम्बन्ध हो? मेन्टल दाइको के देखेर, पैसै देखेर गएको बुझिस् नि। मेन्टल दाइको त केही फिजिकली मेन्टल दाइ फिटै छैन, मेन्टल दाइ मेन्टली अनस्टेबल, फिजिकली अनस्टेबल, सबै थोकमा अनफिट हो।
मेन्टल दाई अन्ली वान थिङमा फिट हो, त्यो फाइनेन्सियली, त्यही पनि फेरि फाइनेन्सियली ब्याकग्राउन्ड अनफिट हो, तर ऊ फ्रन्टमा चाहिँ देखाइदिन्छ सबै थोक एभ्रिथिङ is okay, तर ब्याक बिहाइन्ड के अरे रिसर्च गऱ्यो भने मेन्टल दाई पनि ऋणमा डुबेका छन्, तर अगाडि देख्दा चिटिक्क परेको टक्क मिलेको सबै थोक राखिरहेको छ उसले। पैसाको चाहिँ टक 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 ठाउँमा देख्दाखेरि चाहिँ ल है गाँटिसै मान्छे रहेछ भन्ने देखाउनु चाहिँ उसले के अरे उसले के अरे पब्लिक अपिरेन्समा चाहिँ त्यस्तो देखाउँदो रहेछ मेन्टल दाईले। बुझिस् नि केटा हो। हेर्न के छ त मेन्टल दाई, हेर यत्रो ढाडे छ। अर्को फोटो राख्दै केटा हो, next photo please, photo change mental दाईको। प्याज ब्रो फोटो चेन्ज गर त।
त उसको दाइ, उसको कुखुरा त दाइ, उसको कुखुरा त सधैँ दाइ, मेन्टल दाइको कुखुरा त सधैँ झोक्राएर बस्छ है, राति पनि बिहान पनि भाले बास पनि उठ्नलाई झोक्राएर।
यहाँ ल्याएर ल्याएर मेन्टल दाई यार ग्लास यार दाई तपाईँ छ्या। लिएर न केटी यत्रो लिखु रहेछ मेन्टल दाई, हेर त दुईवटा मेन्टलको एउटा केटी हेर, एउटा केटीको दुईवटा मेन्टलको दुइटै हुन्छ त, एउटा केटीको दुईवटा हुन्छ मेन्टल, भनेपछि एउटा मेन्टल एक्स्ट्रा छ त्यहाँ। डगी पोजिसन डगी सक्यो, डगी पनि त्यो चाकको डाँडीमा ठोकिन्छ कि केटा हो, तिमीहरूलाई थाहा छैन। डगीमा पनि चाकको डाँडीमा डिक डिक ठोकिन्छ के अरे मेन्टल दाइको भुँडी नाइटोदेखि मुनि त्यो ब्याङ ठोकेर बाउन्स ब्याक, ठ्याङ ठोकेर बाउन्स ब्याक भकुन्डो जस्तो मेन्टल दाइ उछिटिन्छ, यस्तो ठ्याक्क चाकको डाँडीमा ठोकेर मेन्टल दाइ ब्याक यस्तो ड्याक ड्याक हुन्छ।
फेरि एक्साइटेडमा बुढो माथि चढ्ला र गु निस्केला त्यो केटीको लिखुरीको आन्द्रा बुढी।
तर होइन केटी के अरे यो प्रतीक्षाले छोड्नुको रिजन पनि यो पनि हुनसक्छ होइन केटा हो? होइन यो रेकर्डिङ भइरहेछ, तिमीहरू के अरे साइबर ब्युरोमा हाल जेसुकै हाल, हामीलाई त अलरेडी के अरे केपी ओलीले 5वटा एकाउन्ट त मेरो उडाएको हो, हामीले केपी ओलीको लास कुदाउँदाखेरि अलरेडी हाम्रो केपी ओलीको चरित्र हत्या गर्दाखेरि रेकर्डिङ अलरेडी साइबरमा छ। यो तिमीहरूको अलरेडी तिम्रो ठगहरू तिमीहरूले पुर्याउँदा झर्या झाँट हल्लिँदैन
15 जना छ, तपाईँहरूले आफ्नो आफ्नो बिएफलाई, बुढीलाई, बुढोलाई सेयर गर्नु होला। भोलि तपाईँहरूको बुढोहरूले यस्तै काम गर्यो भने यस्तै आउनु सक्छ भनेर।
होइन। अस्ति मिलेकै छैन, कहाँ मिल्नु यार विमलाजी, यो कुरा मिलेकै छैन, यो कुरो मिलेकै छैन नि।
एउटा कुरा के होइन, यो केटी यतिसम्मको अब भनौँ न ब्याकग्राउन्ड त्यस्तै भए पनि ब्याकग्राउन्ड नराम्रै राम्रो त्यति राम्रो छैन होइन, स्ट्रङ छैन। अनि यसलाई पिरियडको प्याड चाहिँ युएसबाट पार्सल पठाइदिनु पर्ने,
ए त्यस्तो मलाई त यो कुरो थाहै थिएन, अहिले यो त लेटेस्ट न्युज हो।
यसको सोख हेर न यसको
ए पिरियडको प्याड के अरे सेनिटरी प्याड अमेरिकाबाट आउनुपर्ने, ओ my God
हो भनेको प्याड, मेन्सुरेसनको प्याड हुन्छ नि, त्यो पनि उहाँ युएसबाट पार्सल आउनु पर्ने अरे।
सेट।
त्यस्तो खाले अब कस्तो होला त यसको, कस्तो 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 सोख होला।
होइन त्यो के अरे उता अमेरिकाको ब्रान्ड हुन्छ कि त्यहाँ लाउने अलिकति राम्रो हुन्छ के हो कि के हो के हो के हो यसको बिहाइन्ड this मलाई स्टोरी सुनाउँदै केटा एक्सप्लेन गर त।
खै डिएचएलमा कार्गो गरेर आउँथ्यो अरे के यसको त्यो चिजहरू।
डिएचएलमा कार्गो गरेर सेनिटरी प्याड अमेरिकादेखि नेपाल पठाउनु पर्ने, त्यो पुतलीमा लाउने प्याड।
यस त्यस्तो अरे।
ओ my गड।
रेजर हुन्छ नि, रेजर पनि होइन, पेन्सिल जस्तो रेजर। खै अब देखाइरहेको थियो मलाई एकजना यस्तै खाले युज गर्छ भनेर देखाइरहेको थियो, पेन्सिल जस्तो रेजर। अनि यत्रो 6वटा 7वटा यो हेयर रिमुभल हुन्छ नि, त्यस्तै कुना काप्चातिरको हेयरहरू रिमुभ गर्ने क्रिम, त्यस्तोहरू सबै उसलाई उहाँबाट अमेरिकाबाट चाहिने अरे। आम्मामामा, अनि यसको कहाँसम्मको रहेछ त अनि?
अमेरिका युरोपमा पाउने भनेको त्यही सेफ्टी फ्री त हो नि, अरू के हुन्छ र
यो है त्यही भनेको के यो केटी तिमीलाई थाहा छैन, यो केटी नै ठग हो, यो केटी ठग हो। किन भन्दाखेरि यो केटीले अब यो कन्टेन्ट चलेको एक हप्ता भइसक्यो, म मन्डे यो केस मन्डे लिएको थिएँ, आज सन्डे हो भनेपछि आज सन्डेबाटै स्टार्ट भएको थियो होला, तर आज सन्डे भनेपछि मैले चाहिँ मन्डे ह्यान्डओभर गरेको, तर सन्डेबाट चलेको यो केस। अनि अब वान विक भइसक्यो केटा हो, अब वान विकसम्म पनि यसले एउटा केही स्टेटमेन्ट निकाल्न सकेको छैन यो केटीले। यो केटी कतिको दोष छ तिमीलाई थाहा छ? यो केटी कति दोषी छ तिमीलाई थाहा छ? यो केटी ठग हो। She is part of this whole game.
Scammer दाइ, स्क्यामर स्क्यामर।
होइन स्क्यामर यस्तो क्या, स्क्यामर आफ्नो ठाउँमा चाहिँ स्क्यामर त भाइ सानो चिज हो। स्क्यामर भनेको यो स्क्यामर भनेको नर्मल कुरा हो क्या त, ठुलो यो नै दोषी नै होइन क्या, ठुलो के अरे क्राइमै होइन स्क्याम भनेको। तर स्क्यामभन्दा बिग हो यो यिनीहरूले जुन गरेको क्रियाकलाप चाहिँ।
विचारमा लाग्छ यिनीहरू सब हुन्डी कारोबारीहरूको काण्ड हो जस्तो लाग्यो मलाई, बुझ्यो?
हाँ, के भनेको भाइ?
मेन्टलले दाइ जम्मा गर्दै दिया हो नि त यसलाई पैसा होइन, यसकोबाट 5 लाख, उसकोबाट 5 लाख, त्यसकोबाट 6 लाख गरेर होइन। हो, त्यहाँबाट गरेको यिनीहरूको बिचमा त, यिनीहरूको बिचमा यो साले यिनीहरूले हुन्डी कारोबार नि गर्छ क्या यो केटीले दाइ?
को केटीले?
यो के यो उसको यो
यो केटीले गर्दैन के, यो केटीले गर्ने होइन, यो मेन्टल दाइले गर्ने हो। यताउति कामहरू चाहिँ मेन्टलले गर्ने हो। फसेको चाहिँ केटी हो।
ए
अब पैसा चाहिँ अब सबै ह्यान्डओभर केटीले गरेको। अब बचेको जिन्दगी चाहिँ म यो केटीसँग बिताउँछु भनेर मेन्टल दाइले त्यसरी प्लान गरेको। तर केटीले चाहिँ बचेको जिन्दगी म चाहिँ अमेरिकामा छाप्रेसँग छाप्रेको बुढी बनेर बिताउँछु भनेर सोचेको रहेछ। मेन्टल दाइको प्लानमा त मुतिदियो। अब मेन्टल दाइको प्लानमा मुतिदिएपछि मेन्टल दाइले के गर्ने त?
पुरै मुद्दे नि। कहाँ दाइ, पैसा मात्रै भएर कहाँ हुन्छ दाइ, अरू चिज नि भौतिक के अरे भौतिक सुख भएर मात्रै कहाँ हुन्छ, शारीरिक सुख नि हुनु पर्यो नि दाइ, शारीरिक आनन्द नि।
शारीरिक सुख तारिक सुख भन्ने कुरो हुन्न क्या, यो सब पैसा खेल भाइ।
अँ, यो त पैसाकै त नि। अब तपाईँहरूले सोध्नु होला यो दुईटा जोडी को हो भनेर।
कस्तो हान्यो होला त कसले दाइ?
मेन्टलले यिनीहरूले बिचमा मेन्टललाई धम्की दिए हो नि त हामीले।
ओइ भ्युवर्सहरू, तिमीहरू हामीलाई यताको उताको नभन ल। हामी कतैको पनि होइन। हामीले जे गलत हो त्यो गलतलाई ठोकिदिन्छौँ हामी। हामी न केटापट्टिको न केटीपट्टिको, हामी दुइटैलाई ठोक्ने मान्छे हो।
अहिले एकछिनमा मेन्टललाई पनि ठोक्ने हो।
हामी कसैको पनि होइन, हामी कसैको पनि होइन। हामी हाम्रो बाउ आमाकै होइन के सुरुमा त।
हामी भनेको त निष्पक्ष होइन।
निष्पक्ष पनि होइन, हामी केही नै होइन। ताल पऱ्यो भने हामीलाई कसैले किन्यो भने हामी बिकिँदैन त्यहाँ गएर।
अँ
बिक्ने तर आफ्नो सिद्धान्त नछोड्ने हो।
साथीहरू, हाम्रो भ्युवर्सहरू बढ्दैछ, त्यही भएर तपाईँहरू जति सक्दो हुन्छ त्यति।
ल।